पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको अन्य दुईवटा कार्यक्रम, रेडियो कार्यक्रमहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा। श्रोताबिन, यी सम्पूर्ण कार्यक्रमहरू तपाईँले युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया पनि कमेन्ट्स मार्फत व्यक्त गर्न सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलालाई आज हामी आर्थिक वर्ष 82-83 को सन्दर्भमा भएका विभिन्न गतिविधिलाई वडागत समीक्षाको रूपमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। गएका केही श्रृङ्खलाहरूदेखि बुधबारको श्रृङ्खलामा हामीले भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत समीक्षा पनि जोडिरहेका थियौँ र आज भक्तपुर नगरपालिका वडा नम्बर 3 को सेरोफेरोमा रहेर वडा नम्बर 3 मा 2082 श्रावणदेखि अहिले 83 को असारसम्मको विभिन्न गतिविधिहरू जनताको प्रत्यक्ष सरोकारसँग नजिक भएर जनप्रतिनिधिहरू र अन्य विभिन्न सङ्घ संस्थाबाट भएका गतिविधिसँग पनि आज हामी साक्षात्कार हुने नै छौँ। आउनुहोस्, यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजकृष्ण गोरा। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः भक्तपुर नगरपालिका वडा नम्बर 3 सँग सम्बन्धित भएर आज हामी वडागत रूपमा भएका विभिन्न गतिविधिहरू, वडा स्तरीय वा नगर स्तरीय विभिन्न गतिविधिसँग जोडेर विकास निर्माणका गतिविधि र जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको विभिन्न शिक्षा, स्वास्थ्य र जनचेतनासँग सम्बन्धित भएर भएका गतिविधिका बारेमा कुराकानी जोड्दैछौँ। र सुरुमा 2082 को श्रावणदेखि अहिले 83 को लगभग असारको हामी अन्ततिर, यो उत्तरार्धतिर छौँ। असार सकिने अब केही दिन मात्र बाँकी छ। यो बिचमा आइपुग्दाखेरि हामीले गरेका गतिविधिलाई एकचोटि सरसर्ती समीक्षा गरिदिनुहोस् न।
भक्तपुर नगरपालिका वडा नम्बर 3 मा 82-83 को विभिन्न प्रगति सम्बन्धमा भन्नुपर्दा हाम्रो भक्तपुर नगरपालिकाको नगरस्तरीय बजेट अन्तर्गत हामीले थन्थु दरबार पुनर्निर्माणलाई जोड दिइरहेका छौँ। त्यसै गरी पाँछे पुनर्निर्माण, त्यसै गरी हाम्रो स्काउट भवन कार्यालय हामीले मर्मत गऱ्यौँ। जिल्ला प्रशासनको परिसरभित्र हामीले चाहिँ ढुङ्गा छपाई गऱ्यौँ। त्यसै गरी ल्याकुको ढुङ्गेधारा मर्मत गऱ्यौँ। त्यसै गरी मङ्गल तीर्थको स्नान स्थललाई हामीले पुनर्निर्माण गऱ्यौँ। वडास्तरीय बजेट अन्तर्गत भन्नुपर्दा हामीले वंशगोपाल परिसर ढुङ्गा छपाई, तापालाची बाटो ढुङ्गा छपाई, लासको ढोका चोक ढुङ्गा छपाई, कोलाछे महादेवननी चोक ढुङ्गा छपाई, घट्खा सुकुछे चोक ढुङ्गा छपाई, त्यसै गरी ठाठुननी चोक ढुङ्गा छपाई, नासमनामा पाटी डबलेहरू मर्मत सुधार, वज्रखाल चोक ढुङ्गा छपाई, त्यसै गरी मङ्गल हाम्रो रिटेनिङ वाल निर्माण कार्य, पेटीमा ब्लक छपाई, सिसी क्यामेराभरि सिसी क्यामेरा जडान, त्यसै गरी पद्मगेटको मर्मत, इनारहरू मर्मत, बाटो मर्मत, विभिन्न स्कुल हाम्रो सामुदायिक स्कुलहरूलाई, हाम्रो मेधा स्कुल र पद्म स्कुललाई हामीले स्मार्ट बोर्ड, त्यसै गरी वडाको विभिन्न सम्पदा स्थलहरूमा हरियाली प्रवर्धन, यी कामहरू हामीले अगाडि बढायौँ भने हाम्रो वातावरणतर्फ सरसफाइ हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै गरी हरियाली प्रवर्धन कार्यक्रम, शिक्षासँग सम्बन्धित भन्नुपर्दा हाम्रो बढाइ ज्ञापन कार्यक्रम, विद्यार्थीहरूको, युवाहरूको, महिलाहरूको भेला कार्यक्रमहरू, विभिन्न समय समयमा अभिमुखीकरण कार्यक्रम, त्यसै गरी स्वास्थ्यसँग भन्नुपर्दा नसर्ने रोग सम्बन्धी पाठेघर शिविर, नसर्ने रोग सम्बन्धी शिविर, आँखा शिविर, डेङ्गु सम्बन्धी टोल टोलमा गएर हामीले चाहिँ विभिन्न कार्यक्रम आयोजना गऱ्यौँ। त्यसै गरी क्षयरोग सम्बन्धी हामीले अभिमुखी कार्यक्रमहरू अगाडि बढायौँ। अनि हामीले समय समय आउने जात्रा पर्वलाई अझ मर्यादित र व्यवस्थित बनाउनको लागि हामीले डाफा भजनका समूहलाई हामीले चाहिँ भेला गरेर हामीले उहाँहरूलाई चाहिँ नि कला संस्कृति सम्बन्धी हामीले हाम्रो डाफा भजनले गर्नुपर्ने जुन कामहरू र अझ नयाँ पुस्तालाई उत्साहित गर्ने कुराहरू विषयमा हामी उहाँहरूसँग छलफल गऱ्यौँ। यी विषयमा हामीले अगाडि बढायौँ भने अब विभिन्न आवश्यकता अनुसार विभिन्न भेला कार्यक्रमहरू, प्रवचन कार्यक्रमहरू हामीले समय समयअनुसार समसामयिक विषयमा पनि हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
विशेषतः भक्तपुर नगरपालिका वडा नम्बर 3 को जुन किसिमको आर्थिक वर्ष 82-83 को लागि जुन योजनाहरू हामीले सुरु गऱ्यौँ र अहिलेसम्म आइपुग्दाखेरि हामीले बनाएको योजना अनुरूप कतिको सम्पन्न भए, अझै काम बाँकी छन् कि हामीले योजना बनाए अनुरूप सकियो, के छ अवस्था
यस्तो छ, हामीले सुरुमा हामीले योजना बनाएको भन्दा अलिक केही केही फरक फरक योजनाहरू पनि आएका छन्। त्यो अनुसार हामीले 100% नै सम्पन्न भएको हामीलाई लाग्छ र केही ती विशेष परिस्थितिवश हुन नसकेका कामहरू अब यो वर्षमा हामीले अगाडि बढाउनेछौँ क्रमशः प्राथमिकता क्रमलाई अगाडि राखेर। यही हिसाबले हामीले भन्नुपर्दा मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीले जुन सोचेको अनुसार काम सम्पन्न भएको हामीलाई लाग्छ।
भइरहेछ? पक्कै पनि जनताको इच्छा, चाहना र आवश्यकता अब हुन त अनगिन्ती नै हुन्छन् र समय सन्दर्भ अनुसार तपाईँले भन्नुभएछ प्राथमिकता क्रमकै आधारमा पनि यो शिक्षा, स्वास्थ्य सँगसँगै पूर्वाधार निर्माणका गतिविधिहरू अगाडि बढाउनु पर्नेमा कुनै दुईमत नै छैन। तर अब आर्थिक वर्षको यो समाप्ति सँगसँगै नयाँ आर्थिक वर्षको सुरुवात पनि हो।
हजुर
त्यो हिसाबले अब अहिले वडागत तहमा पनि धेरै कार्यक्रमहरू तपाईँहरूले राय सुझाव पनि सङ्कलन गरिसक्नु भएको छ र लगभग यो 83 को श्रावणदेखि जुन आर्थिक वर्ष सुरु हुन्छ त्यसका लागि पनि योजना पनि मलाई लाग्छ तयार भइसक्यो होला।
हजुर,
के छ अब आगामी आर्थिक वर्षका लागि हाम्रो सामान्य योजना, त्यो वर्षभरि के कस्ता गतिविधि गर्ने योजना हामीले बनाएका छौँ?
हामीले पुरानो नगरपालिका भवन थन्थु दरबार भनिन्छ, त्यसलाई हामीले यो 83-84मा सम्पन्न गर्ने हामीले तयारी गरिरहेका छौँ। त्यसै गरी पाँचेलाई अझ अगाडि बढाउने, पाँचेमा अलिकति हामीले चाहिँ कहाँनिर समस्या आयो भन्दाखेरि हामीले पहिला जुन नक्सा डिजाइनहरू गरेका थियौँ त्यो काम गर्दै जाँदाखेरि त्यहाँ पुराना अवशेषहरू देखा परे। पुराना अवशेष देखा परेपछि चोकलाई ओगटेर एक नाल अर्को उठाएको रहेछ। यही हिसाबले त्यसलाई पहिलेकै अनुसार ल्याउनको लागि फेरि हामीले चाहिँ त्यो नक्सा
पाँच भने अलिकति बताइदिनुहोस्, यो कहाँ छ र यसको स्थिति र अहिले हामीले कसरी अगाडि बढाइरहेछौँ यो पाँच?
पाँचे भनेको यता यक्षेश्वर मन्दिरको पश्चिम साइडमा पहिला मालपोत भूमिसुधार पनि बसिसकेको त्यो भवन हो।
हो,
अहिले त्यसलाई इपाछे भनेर आएको छ, इपाछे भनेर आएको छ।
यी पाछे
पहिला हामीले चाहिँ पाँचे भनेर चाहिँ पुनर्निर्माण सुरु गऱ्यौँ।
अतिथि घर।
अतिथि पाँचे भन्दाखेरि अतिथि घर भयो। पहिला त्यसमा गोलघर पनि भनिसकेको रहेछ। गोलघर भनेको जेल जस्तो, जुन अब मुख्य मुख्य मान्छेहरूलाई चाहिँ भनौँ न त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि थुन्ने ठाउँ, त्यो हिसाबले गोलघर पनि विकास भएको रहेछ।
ए त्यसरी पनि विकास भएको रहेछ होइन त्यो।
त्यसपछि बिचमा मालपोत कार्यालय बसेको भयो।
हो, अनि यी पाछे भन्ने भन्नु नि।
पहिला त हामीले इपाछे भनेको त्यहाँ यो यहीँ गर्ने ठाउँको रूपमा चाहिँ त्यहाँ लिएको रहेछ र त्यही उपयोग गरेको रहेछ।
ए उपयोग गरियो।
त्यही त्यसलाई इपाछे भनेर चाहिँ नि त्यो नामाङ्कन गरेको देखियो। पछि चाहिँ पाँचे हुँदै आयो, पछि गोलघर पनि भनियो, उनीहरूलाई अहिले मालपोत बसेको भवन पनि भनिन्छ। त्यही हिसाबले त्यसलाई हामीले अगाडि बढाउने तयारी गरिरहेका छौँ। त्यसै गरी मुक्ति मण्डप भनेको त्योसँगैको एउटा अलिक डबली जस्तो बजिरहेको छ, त्यो मुक्ति मण्डप हो। पहिला त्यसमा बाल मन्दिर पनि बसिसकेको थियो, स्टुडेन्ट लाइब्रेरी पनि बसिसकेको थियो। त्यही हिसाबले त्यो भवनलाई हामीले ठड्याउने हामीले तयारी गरेका छौँ।
हो,
त्यसै गरी लासको ढोका, त्योसँगै त्यो जुन त्यो ठाउँको नाम अगाडि आएको लासको ढोका भनेर, त्यो लासको ढोकालाई पनि हामी यसपालि बनाउने तयारी गर्दै।
त्यो भनेको कहाँनिर?
यो जुन पशुपति मन्दिरको पछाडि हामीले यो अमिलो भण्डार भनेर चिनिन्छौँ नि है, त्यसको ठ्याक्कै त्यही बाटोमा चाहिँ नि भित्र चोक भयो, हजुर चोक जाने थियो त्यहाँ रहेछ।
हजुर हजुर हजुर। ए भने उता चोक जानेतिर। ओके ओके, त्यहाँ ढोका रहेछ।
हजुर, अब त्यसको पनि त्यहाँ बुझ्दाखेरि के भन्नु रहेछ, यो तलेजुको यो जुन घोडा दसैँको बेला चाहिँ नि घोडा परिक्रमा गर्दाखेरि त्यो ठाउँमा चाहिँ नि घुमाउनुपर्छ भन्ने चाहिँ रहेछ।
हो, परिक्रमा गरेर रहेछ। हो,
यो हिसाबले त्यो विशेष भाका रहेछ भन्ने कुरा हामीले चाहिँ बुझ्यौँ।
भनेपछि त्यो पनि पुनर्निर्माण गर्ने।
त्यो पनि यसपालि निर्माण गर्ने हामीले चाहिँ तयारी गरेका छौँ।
ओके ओके, एकदमै राम्रो। हजुर,
अनि अर्को जिल्ला प्रशासन परिसर वरिपरि चाहिँ ढुङ्गा छाप्न बाँकी छ, त्यसलाई हामी अगाडि बढाउने। अनि विभिन्न वडाका चोक बाटोहरू ढुङ्गा सफाइ गर्न बाँकी छ, त्यसलाई पनि अगाडि बढाउने। अझै सम्पदा क्षेत्रमा हरियाली पनि हरियाली अगाडि बढाउने। त्यसै गरी विपद व्यवस्थापनका सामग्रीहरू जुन अभाव भइरहेको छ ती ठाउँमा हामीले चाहिँ विपद सामग्री सामानहरू राख्ने। अनि विभिन्न तालिमहरू, युवा विद्यार्थी लक्षित कार्यक्रमहरू हामीले सञ्चालन गर्ने पनि हामीले चाहिँ यो अनुसार अगाडि बढिरहेका छौँ अहिले।
पक्कै पनि भक्तपुर नगरपालिकाले वडागत तहमा यी र यस्ता गतिविधिहरूले प्रत्यक्ष जनतासँग सरोकार राख्ने समस्यालाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र यही आधारमा पनि नगरपालिकाका गतिविधिहरू वडागत तहमा अगाडि बढिरहेको छ। र अब अलिकति वडागत रूपमा बजार व्यवस्थापनको कुरा पनि धेरै पटक आइरहेको छ र अहिले अब बजार भनेपछि हामीले सडक, मूल सडक सँगसँगै अब भित्र चोक गलीका कुराहरू पनि आए। अब चोक गलीमा तपाईँले भनेको ढुङ्गा छपाई अझै कहाँ कहाँ बाँकी छन् त्यो गर्ने भइहाल्यो। र त्यो बाहेक पनि अलिकति चुनौतीको रूपमा र बाहिरका मानिसहरू पर्यटकको रूपमा आउनु हुँदाखेरि उहाँहरूले झट्ट हेर्ने ठाउँ भनेको हाम्रो बजार नै हो र अलिकति व्यवस्थापनको पाटो नै हो। र तौमडी क्षेत्र बाहेक पनि अन्य सडक क्षेत्रहरूमा पनि व्यवस्थापनको एउटा चुनौतीको रूपमा पनि रह्यो र केही हदसम्म समाधान गर्ने अभ्यास नभएको चाहिँ होइन, तर पूर्ण रूपमा अझै पनि समाधान भएन। चाहे पेटीमा सामान राख्ने कुरा होस्, चाहे छठको कुरा होस्, चाहे अन्य जस्तै यो यातायातको कुरा होस्, गाडी या बाइकको कुरा होस्, यसमा चाहिँ हामीले अब यो आर्थिक वर्षको सुरुवात सँगसँगै कस्तो किसिमको समाधान चाहिँ निकाल्न सकिन्छ होला?
अब यो बजार व्यवस्थापन विषयमा अलिकति कठिनाइ त छ। यसमा हामीले नगरपालिकाले बजार अनुगमनको क्रममा उहाँहरूलाई पसल पसललाई पनि हामीले अनुरोध गऱ्यौँ। त्यसै गरी माइकिङ गरेर पनि अनुरोध गऱ्यौँ। हाम्रो टोलीहरू नै गएर पनि अनुरोध गर्न गयौँ। तैपनि केही ठाउँमा सुधार भएको छ, केही ठाउँमा अझै अटेर भएर बसेको हामीले पाइरहेका छौँ। यो हिसाबले कतिपय ठाउँमा हामीले सामान पनि हाम्रो साथीहरूले उठाउनु भएको छ। अब कतिपय ठाउँमा चाहिँ नि अब हामी पछिदेखि गर्दैनौँ भन्ने कुराहरू पनि आए। यो हिसाबले त्यसलाई जबरजस्ती किन गरौँ भनेर हामीले मानवीयताको हिसाबले पनि हामीले चाहिँ त्यो हेऱ्यौँ। यो हिसाबले अब यसपालि पनि अब हामीले त्यो पेटी पेटीमा ओगटेर सामान निकाल्ने राख्ने त्यो जुन बढिरहेको छ, देखिरहेको छ, ती अटेर भएर बसेको ठाउँलाई हामीले ती पसल व्यवसायहरूलाई हामी फेरि पुनः अनुरोध गर्नेछौँ र कथम कदाचित त्यसमा अझै अटेर गर्ने देखियो भने उहाँले चाहिँ त्यो गर्न थाल्यो भने निश्चित रूपमा हामीले त्यो कारवाही गर्ने प्रक्रिया अगाडि बढ्नुपर्ने हुन्छ।
कारबाहीको प्रक्रिया
यो हिसाबले हामी अगाडि जानेछौँ। र अहिले बजारको समयमा भन्नुपर्दा एउटा के हामीले बुझेका छौँ भन्दाखेरि थाहा पाएको, पसल व्यवसायीहरूलाई हामीले आफ्नो पसलबाट निस्केका फोहोरहरू चाहे कुहिने होस् चाहे नकुहिने होस् एउटा बाल्टिनमा राखेर भोलि बिहानपल्ट ट्राइसाइकल लिन आउँछ, त्यसमा दिनु भनेर चाहिँ हामीले बाल्टिनहरू दिएका छौँ। कतिपय पसल व्यवसायीले चाहिँ दिनुभएको छ, कतिपय पसल व्यवसायीले चाहिँ दिनुभएको छैन। र राति पसल बन्द भइसकेपछि पसलको सबै फोहोरहरू बाहिर राख्ने चाहिँ त्यो बानी हो कि के हो, के हो, अब सभ्य हुन नसकेको नजानेको हो कि के हो, होइन, यो स्थिति छ।
बाहिर राख्ने हो। यो पनि एकदमै नराम्रो हो।
यो हिसाबले अझै पसल व्यवसायी साथीहरूले यस विषयमा अझै सचेत हुन आवश्यक छ। हामी उहाँलाई अनुरोध गर्छौँ। यो हिसाबले अब ठाउँ ठाउँमा जुन बटुवाहरूलाई अवरोध हुने गरी जुन यातायातका साधनहरूलाई अवरोध हुने गरी ती पसलहरूबाट सामान बाटो पेटी ओगटेर चाहिँ राखिराख्नु भएको छ, उहाँलाई फेरि हामी अनुरोध गर्नेछौँ र यसरी नै हामीले बजारलाई बिस्तारै व्यवस्थापित गर्नेछौँ।
अनि यो सँगै अब जस्तै बजार भनेपछि एक त हाम्रो बजार साँघुरो नै छ, अर्कोतर्फ सवारी साधन गुडिरहेकै छ, चार पाङ्ग्रे कम तर दुई पाङ्ग्रे बाइकहरू गुडिरहेकै छन् र गुडिराख्दाखेरि अब त्यहाँ बजार छ, पसल छ भनिसकेपछि त्यो पसलमा आउने ग्राहकहरू जति हुनुहुन्छ उहाँहरूको सवारी साधन चाहिँ त्यहाँ रोकेर बजार जाने र किनमेल गर्ने प्रवृत्ति अझै पनि छ। हामीले निश्चित ठाउँ सायद नगरपालिकाले या स्थानीय निकायले निश्चित ठाउँ यहाँ चाहिँ पार्किङ गर या गर्नुपर्छ, अन्य ठाउँ गर्न पाइँदैन भन्ने अहिलेसम्म सूचना निकालेको छैन।
छैन।
त्यो आधारमा पसलै अगाडि बाइक पार्किङ गरेर पसल छिर्ने त्यो एउटा अहिलेसम्मको चलन छँदैछ। त्यसले गर्दाखेरि अझ जाम बढी हुने पनि हामी देखेका छौँ र धेरैले गुनासो, धेरै जनताहरूले गुनासो पनि गरेका छन्। अब नगर प्रहरी छन् तर एकदमै सीमित मात्रामा छन्, थोरै छन् र उहाँहरूले त्यो गर्न सकेको अवस्था छँदै छैन। र त्यो किसिमको प्रक्रिया कहीँ पनि कुनै पनि ठाउँमा बाटोमा चाहिँ पार्किङ गर्न नमिल्ने गरी गर्न सकिने अवस्था हुँदैन र?
अब यसमा अब हामीले अब हामी के अनुरोध गर्छौँ भन्दाखेरि ती यातायातका साधन लिएर आउने साथीहरूलाई अलि बजार एरियाभित्र नराखिकन भित्र कुनै चोकमा या भित्र ओपन स्पेस कुनै ठाउँमा छ भने त्यो ठाउँमा राख्नुभयो भने अझै सहज हुन्छ भन्ने हामीलाई लाग्छ। किन त भन्दाखेरि तपाईँको एउटा बाइकले, सवारी साधनले भोलि एम्बुलेन्स दमकलहरू छेकिन सक्छ, धेरै त्यहाँ समस्या आउन सक्छ। यही हिसाबले म आम जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि त्यसै बजार एरिया पसल अगाडि चाहिँ बाइक नराखी पार्किङ नगरी अन्यत्र भित्र छुट्टै ठाउँमा चाहिँ नि राख्नुभयो भने बेस हुन्छ।
अब यो अनुरोध त हामी गरि नै रहेछौँ, तर यो अनुरोधले मलाई लाग्छ त्यति चाँडै परिवर्तन नहोला। भनेको मतलब एउटा नियमकै रूपमा यहाँ नगरौँ, गर्नु हुँदैन, गरेमा चाहिँ अब एक किसिमको सचेत गराइन्छ र एउटा नोटिस राख्ने हो कि सूचना राखेर हुन्छ कि बोर्ड राखेर हुन्छ कि त्यस्तो उपाय गर्न सकिएला कि नसकिएला?
त्यो त गर्न सकिन्छ, तर फेरि एउटा कुरा के छ भन्दाखेरि अब कुनै ठाउँमा यो ठाउँमा यसै बाइक राख्नु पार्किङ गर्नु भनेर भन्यो भने फेरि त्यहाँको सामान्य यहाँ हाम्रो ठाउँमा चाहिँ यसै पार्किङ गर्न दिन्छ, त्यस्तो किसिमको छ मान्छेहरूको स्वभाव होइन। यो हिसाबले त्यसलाई पनि हामीले मध्यनजर राखेर तपाईँले जुन भन्नुभएको विषय हो त्यो विषयमा हामी चाहिँ छलफल गर्छौँ।
भनेपछि एक किसिमको एउटा मानवीय चेतनाकै कुरा पनि जोडिन आयो है।
हजुर
ओके श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 3 को सेरोफेरोमा रहेर आर्थिक वर्ष 82-83 को यो विभिन्न गतिविधिको समीक्षा गर्दैछौँ र सँगसँगै आगामी आर्थिक वर्षका लागि योजना र जनताको चासो, गुनासो र दैनिक जीवनका समसामयिक विषयमा हामी आज कुराकानी जोडिरहेका छौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजकृष्ण गोरा। अब अलि तालिमको मैले थोरै कुरा गरेँ, अहिले सुरुमा पनि भन्नुभयो जनताको आवश्यकता अनुसार विभिन्न किसिमका तालिमहरू पनि हामी सञ्चालन गरिरहेका छौँ। वडागत तहमा या नगरस्तरीय तहमा विभिन्न तालिमहरू भइ नै रहेका छन् र अझ विशेष गरी वडा नम्बर 3 को हकमा चाहिँ पाक शिक्षाको तालिम पनि त्यहाँ तालिम भइरहेको छ, नगरपालिकाले पनि त्यसमा समन्वय गरिरहेकै कुरा भयो। र अलिकति मैले जोड्न खोजेको जस्तै तालिम हुन्छ, तालिम लिनुहुन्छ, अब त्यस पछाडिका दिनहरूमा तालिम त एकदमै कम शुल्कमा नगरपालिकाले आफ्नै बजेटको हिसाबले जनताबाट एकदमै न्यून शुल्कमा अझ धेरैलाई अब निःशुल्कसम्म पनि हुने गरी पनि तालिम दिनुभएको छ, अत्यन्त सकारात्मक पक्ष।
हजुर,
तर अलिकति खट्केको कुरा, तालिम लिइसके पछाडि त्यसको उपलब्धि, त्यसको उपयोगिता गरे कि गरेनन्, भयो कि भएन भन्ने कुरामा विश्लेषण गर्न नसकेकोले कतै हाम्रो बजेट बालुवामा पानी त भएन, के भन्नुहुन्छ?
त्यस्तो अवस्था त छैन। हामीले अब नगरपालिकाले धेरै तालिमहरू दिइरहेको छ, लगभग लगभग 20-22 वटा तालिमहरू होला। अहिले नै पनि कतिपय तालिमहरू चालु छ। हामीले ती तालिम लिएकाहरूसँग हामीले बुझ्दाखेरि कोही विदेश गएका छन्, त्यो तालिमलाई नै सदुपयोग गर्ने गरी यहाँबाट सिप लिएर जानुभयो।
हजुर,
कतिपय यहाँ होटल व्यवसाय गरेर पसल राखेर आफ्नो व्यापार व्यवसाय अगाडि बढाइरहेको छ।
हामीले देखेको, बुझेको, सुनेको, उहाँहरूसँग सोधपुछ गर्दाखेरि हामी त्यो बुझ्छौँ। यो हिसाबले बालुवामा पानी हालेको भन्न चाहिँ अलि चाहिँ नि त्यसमा नमिल्ला जस्तो लाग्छ मलाई लाग्छ। कतिपय केही साथीहरू होला तालिम लिएर पनि अब केही गर्न नसकेको अवस्था, त्यो समय परिस्थितिले उहाँलाई साथ दिएन होला, त्यो हिसाबले हुनसक्छ। नत्र त अधिकांशले चाहिँ नि त्यो आफ्नो रोजगारी पाइरहेको छ, आफ्नो तालिम सदुपयोग भइरहेको छ भन्ने मलाई लाग्छ।
त्यसको तथ्याङ्क या त्यसको विश्लेषण गर्ने एउटा प्याटर्न या कुनै निकाय छ कि छैन?
त्यस्तो किसिमको चाहिँ अवस्था छैन। तर हामीले उहाँहरूसँग बुझ्दाखेरि हामी यसै गरिरहेका छौँ भन्ने चाहिँ नि उहाँहरूले चाहिँ भन्नुभएको छ।
गरिरहेछौँ।
जस्तै पाक शिक्षाकै भनौँ न, पाक शिक्षाकै उहाँहरूले चाहिँ होटल खोल्नु भएको छ, तपाईँहरू कोही विदेशमा चाहिँ त्यो विषयमा चाहिँ जानुभएको छ। त्यो हिसाबले सबै साथीहरूले चाहिँ नि उहाँहरू भन्दाखेरि चाहिँ हामीलाई चाहिँ नि उत्साह हुन्छ।
ओके, पक्कै पनि अब यसले एउटा पाटो तपाईँले भन्नुभएछ उपयोग हुनु सकारात्मक पाटो भयो र केही अब एउटा विश्लेषण गर्ने र झकझक्याउने भनौँ न, मैले भन्न खोजेको यसमा अलिकति तालिम लिनुभएको छ, यसको उपयोग के छ, कस्तो छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने एउटा सोधपुछ गर्दाखेरि पनि सम्भवतः तालिमको एउटा प्रभावकारिता अझ बढ्छ होला र नयाँ आउनेहरूलाई पनि ए यसरी हुँदो रहेछ, त्यत्तिकै तालिम चाहिँ जानु हुँदैन, हामीले आवश्यक पऱ्यो भनेर जाउँ भन्ने हिसाबले, किनकि यो त एउटा सुविधाको हिसाबले हामी दिइरहेका छौँ।
हजुर, प्रभाव बढ्छ।
नगरपालिकाले आफ्नो बजेट भनेपछि यो त हाम्रो समग्र जनताकै करको रूपमा अगाडि आइरहेको छ, त्यसैले यसलाई दुरुपयोग नहोस् भन्ने मात्र मेरो सोच हो, अन्यथा होइन। लगभग अब कार्यक्रमको मैले अन्ततिर जोड्न चाहेँ र तपाईँ अब कृषि क्षेत्रको कुरा पनि मैले जोड्न खोजेँ, यसमा कृषि समितिमा पनि संलग्न हुनुहुन्छ र भक्तपुर नगरपालिका एउटा किसानहरूको बाहुल्यता भएको क्षेत्र हो। यद्यपि यहाँ कृषि योग्य भूमि नगर क्षेत्रभित्र नभए तापनि छिमेकी नगरपालिकाहरूमा भक्तपुर नगर क्षेत्रका जनताहरूको थुप्रै कृषि क्षेत्र छ। अब यहाँ जनघनत्व एकदमै बढी छ, यहाँ कृषि क्षेत्र हुने सम्भावनै भएन। यद्यपि नगरपालिकाको एउटा जिम्मेवारीको हिसाबले किसानहरूको समस्या समाधानका लागि र किसानहरूलाई एउटा एक किसिमको समाधानको उपाय दिनको लागि पनि नगरपालिकाले गतिविधि गरिरहेको छ। अलिकति यसमा थोरै जोडिदिनुहोस् न, अहिले पछिल्लो समयमा अहिले अब धान रोपाइँ लगभग सकिसकेको अवस्था छ र अब केही कृषकहरूका लागि हाम्रो योजना यो बेला के चाहिँ गर्न सकिन्छ र के गरिरहेका छौँ, थोरै जोडिदिनुहोस्
यहाँ कृषकहरूको मुख्य अहिले समस्या के देखिएको छ भन्दाखेरि हामीले मलै देखिरहेका छौँ।
न। हो,
अब हामी नगरपालिकाले अहिले लगभग लगभग यहाँ भक्तपुर नगरपालिकामा 29वटा सहकारी कृषि सहकारी संस्थाहरूले मल वितरण गरिरहनु भएको छ। हामीले व्यक्तिगत रूपमा डिलर माग्न आएकाहरूले चाहिँ दिएका छैनौँ। अब भक्तपुर नगरपालिकालाई प्राप्त हुने भनेको साल ट्रेडिङबाट र कृषि सामग्री कम्पनीबाट चाहिँ प्राप्त हुन्छ।
हजुर,
कृषि सामग्री केन्द्रबाट चाहिँ 70% भनौँ उसले जिम्मा लिइराखेको नेपाल सरकार मार्फत, अनि साल ट्रेडिङले 30%। तर त्यो जति नै प्रतिशत उनले जिम्मा लिए पनि उसले पालिका पालिकालाई आवश्यक किसानहरूलाई मल उपलब्ध गराउन सकिरहेको अवस्था छैन।
छैन छैन, ओके,
नेपाल सरकारका जिम्मेवार मन्त्रीहरूले भन्छन् मल पर्याप्त मात्रामा छ, केही पेलिनु पर्दैन भन्नुहुन्छ।
छन्
हामीले कहीँ कतै बाहिर गएका साथीहरूसँग बुझ्दाखेरि मल त चाहिँ छरपष्ट छ नाकामा, त्यतिकै फालाफाल छ भन्छन्। तर ती मलहरू चाहिँ नेपाल सरकारले सम्बन्धित निकायलाई झकझक्याएर अथवा उहाँलाई चाहिँ नि भनेर चाहिँ नि सम्बन्धित गाउँ गाउँमा किसानहरूको घाट हाटमा चाहिँ पुर्याउन सकिरहेको अवस्था छैन।
किसानको हात हातमा पुर्याउन सके
यही हिसाबले हामीले यहाँका सहकारी संस्थाहरूलाई सम्बन्धित साल ट्रेडिङ होस् या कृषि कम्पनी ती मार्फत कुन नाकामा छ त्यो ठाउँमा गएर चाहिँ हामीले मल लिने अवस्था हामीले सिर्जना गर्न सक्यौँ भने मलको अभाव हुँदैन कि भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले हामीले नगरका त्यो सहकारी संस्थाहरूसँग ती निवेदनहरू मागिरहेका छौँ। कमसेकम एकपटक एक टिप ल्याएपछि 450 500 बोरा एक टिपमा ल्याउन सक्यौँ भने यहाँ त सहज रूपमा किसानहरूलाई वितरण गर्न सक्छौँ, यही राहत दिनुहुन्छ।
जनताहरूलाई राहत पुग्छ।
अब 5-10 किलो मल लिनको लागि रात दिन बसेर चाहिँ लिनु परेको अवस्था छ। यही हिसाबले आवश्यक परेको बेला मल पाइरहेको अवस्था छैन, त्यही भएर मलको समस्या यो छ। र अर्को हामीले के बुझिरहेका छौँ भन्दाखेरि हामीलाई थाहा भएको नेपाललाई चाहिने मल इन्डियाले टेन्डर गर्छ। अब त्यो चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। यही हिसाबले नेपाललाई चाहिने मल चाहे जापानसँग, पाकिस्तानसँग, चिनसँग, बङ्गलादेश, जहाँ जुन देशसँग पनि लिन सकिन्छ। तर त्यो टेन्डर पनि नेपालले नै गर्न सकेको खण्डमा त एकदम राम्रो हुन्छ।
नेपालले नै गर्नुहोस्
अब इन्डियाकै भरमा पर्नुभयो, ऊ आफैलाई चाहिँ पुगिरहेको अवस्था छैन।
छैन।
यसरी हाम्रो देशको कृषि, हाम्रो देश कृषि प्रधान देश भएर तापनि मलको अभावले गर्दाखेरि कृषि उत्पादन घटिरहेको हामीले पाइरहेका छौँ। त्यही सिलसिलामा किसानहरूलाई पनि निराश हुने, बजारको व्यवस्था नहुने, होइन, चाहिने बेलामा चाहिँ पर्याप्त मल, औषधिहरू, कीटनाशक औषधिहरू नपाउने, यही हिसाबले समस्या हामीले पनि पाइरहेको छौँ। यसको लागि अब कतिपय ठाउँमा अब हामीले यो बिचमा बिचौलियाहरूको चाहिँ नि ठुलो चलखेल छ। वास्तविक रूपमा दुःख गर्ने किसानले खान नपाउने र बिचौलियाहरूले चाहिँ अनेक तरिकाले चाहिँ खाने, यही हिसाबले चाहिँ नि समस्या भइरहेको छ।
उत्पादनको हिसाबले ओके,
अहिले फेरि नेपाल सरकारले जुन साना किसानहरूलाई, वास्तविक रूपमा किसानहरूलाई चाहिँ नि सेवा दिन खोजिरहेको अवस्था छैन। किन यो म भनिरहेको छु भन्दाखेरि नेपाल सरकारले के घोषणा गरिसकेको छ भन्दाखेरि 2 करोडभन्दा माथि लगानी गर्ने किसानहरूलाई 40% अनुदान दिने भनेर चाहिँ नि उसले त्यो ल्याएको छ। भनेपछि यो त चाहिँ नि जो पुँजीपति हो, ठुल्ठुला किसानहरू हो अथवा उसले मात्र अनुदान पाउने भयो, होइन, वास्तविक रूपमा किसानहरूले चाहिँ नि अनुदान नपाउने भयो।
उसले मात्र अनुदान पाउने
यही हिसाबले वास्तविक गरिब किसान मजदुरहरूको पक्षमा चाहिँ होइन, ठुल्ठुला पुँजीपतिहरूकै पक्षमा चाहिँ नि निर्णय गरेको हामीले चाहिँ देखिरहेका छौँ। यो हिसाबले जनताले पनि बुझ्नुपर्ने हो। र यसरी नै अब कृषिसँग भन्नुपर्दा जस्तै अहिले हाम्रो यो जिल्लामा मात्र होइन कि अन्यत्र जिल्लामा पनि हामीले के सुन्नमा आइरहेको छ त भन्दाखेरि अत्यधिक मात्रामा चाहिँ नि यो विषादीहरू प्रयोग गर्ने, धेरै त्यो किरा नलाग्ने, होइन, तुरन्तै फल दिने, त्यो हिसाबले चाहिँ नि जनताको स्वास्थ्यलाई हानि हुने किसिमले चाहिँ नि जुन तरकारी खेतीहरू भइरहेको छ भन्ने कुरा हामीले पाइरहेका छौँ। ती क्षेत्रमा काम गर्ने, त्यो क्षेत्रमा काम गर्ने कृषकहरूलाई जटिल रोगहरू भइरहेको छ भन्ने हामीले पाइरहेका छौँ। डाक्टरहरूबाट पनि त्यो कुरा आइरहेको छ, सम्बन्धित ठाउँबाट पनि त्यो कुरा आइरहेको छ। यो हिसाबले ती कीटनाशक औषधिहरू कति खतरनाक छ भन्ने कुरा हामीले सम्पूर्ण जनताले बुझ्न आवश्यक छ, किसानहरूले पनि बुझ्न आवश्यक छ। त कतिपय किसानहरूले पनि फेरि चाहिँ नि औषधि छर्दाखेरि आफ्नो सुरक्षाका साधनहरू युजै नगरिकन चाहिँ नि गर्ने, यसले गर्दाखेरि पनि किसानहरूलाई धेरै जटिल रोगहरू चाहिँ नि आउन देखिन्छ।
बढी जोखिम भयो।
र यसर्थ त्यस्ता चिजहरूबाट हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। यही हिसाबले नगरपालिकाले हालसालै हामीले हिजो अस्ति नै यो जैविक मल र जैविक विषादीको चाहिँ नि तालिम दिएका छौँ। जैविक मल जैविक विषादी भन्दाखेरि यो मानवीय रूपमा यसले हानिकारक नगर्ने, तर बालीमा लाग्ने विभिन्न जस्तै किराहरूलाई चाहिँ, रोग किराहरूलाई चाहिँ नि त्यसलाई निर्मूलन गर्ने।
किरा रोग किरा
त्यसको साथसाथै मल पनि जैविक मल उत्पादन गर्दाखेरि जैविक मलबाट उत्पादन यसरी चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले हामीले ती तालिमहरू पनि दिएका छौँ। यही हिसाबले किसानहरूको सुझाव अनुसार यहाँ देखिरहेको समस्या अनुसार हामीले कृषिलाई पनि हामी अगाडि बढाइरहेका छौँ। र जुन अहिले यो धानको सन्दर्भमा भन्नुपर्दा हामीले धान बिउ यसपालि वितरण गरेनौँ। किन वितरण गर्ने नहुन् त भन्दाखेरि हामीले अनुगमन जाँदा धान बिउ वितरण गरे अनुसार हामी खेत खेतमा चाहिँ नि हेर्न जाँदाखेरि त्यो देखिएन कि हाइब्रिड धान मात्र देखियो, तर ताइचिन धान त्यति देखिएन। भनेपछि यसलाई हामी रोक्नुपर्छ भन्ने चाहिँ त्यो हिसाबले हामीले रोकेका छौँ। अब जस्तै नगरपालिकाले जुन यो उत्पादन गरेको मल 400 रुपियाँ जाने हामीले 200 रुपियाँले दिएका छौँ। त्यसै गरी कृषि चुन हामीले 350मा किनेर ल्याउँछौँ, 175मा दिन्छौँ किसानहरूलाई। यही हिसाबले किसानहरूले यो जुन पाङ्गरिक मल र यो कृषि चुन उत्पादन के प्रयोग गर्न जानेको खण्डमा निकै फाइदा हुने हामीले देखिरहेका छौँ।
उत्पादन।
यो कहाँबाट हामीले पाइरहेका छौँ भने किसानहरूबाट प्रयोग गरेका किसानहरूबाटै यो कुरा हामीले पाइरहेका छौँ। यही हिसाबले सम्पूर्ण किसान साथीहरूले यो कृषि चुन अनिवार्य प्रयोग गरौँ, त्यसै गरी यो प्राङ्गारिक मल अनिवार्य प्रयोग गरौँ। यसरी नै हाम्रो चाहिँ नि उत्पादनलाई चाहिँ नि अब बढाउन सक्छौँ भन्ने हामीलाई लाग्छ। सचेत हुन आवश्यक छ। यही हिसाबले भक्तपुर नगरपालिका कृषि समितिको तर्फबाट सम्पूर्ण किसानहरूलाई यही हामी अनुरोध गर्छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा हामी विशेषतः आर्थिक वर्ष 82-83 को सन्दर्भमा वडागत समीक्षा गरिरहेको छौँ र आज हामी वडा नम्बर 3 को सेरोफेरोमा रहेर वडा नम्बर 3 मा भएका विभिन्न गतिविधि र सँगसँगै बजार व्यवस्थापन र कृषि क्षेत्रका विषयमा पनि थोर बहुत कुराकानी गऱ्यौँ। अत्यन्त प्रभावकारी रह्यो भन्ने मलाई लाग्छ। र आजको बसाइमा व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःमा विशेष समय दिनुभयो र जनताहरूलाई र श्रोताहरूलाई विभिन्न वडागत रूपमा भएका विभिन्न गतिविधि र सँगसँगै कृषि क्षेत्रका विषयमा र नगरपालिकाले कृषि समस्या समाधानका लागि गरिरहेका विभिन्न गतिविधिहरू जानकारी गराइदिनु भयो। त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामीले विगतका केही श्रृङ्खलाहरूदेखि जोड्दै आइरहेको भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 82-83 मा भएका विभिन्न गतिविधिको वडागत समीक्षा गरिरहेका छौँ र सोही सन्दर्भमा आज हामीले भक्तपुर नगरपालिका वडा नम्बर 3 को सेरोफेरोमा रहेर विभिन्न कुराकानीहरू गरिहाल्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र जाखोप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।